नमस्ते, मेरो नाम मेनकुमारी देवान हो। मेरो श्रीमान रनहाङ देवान स्वर्गीय जानुभयो। मेरो छोराहरूले सहयोग गरेकोमा मलाई धन्यवाद।
अनि तररा उत्सवको लागि
त्यति भइहाल्यो नि। तररा उत्सवको लागि मेरो छोराहरूले सहयोग गरेछ, त्यसमा मेरो धन्यवाद।
अनि
धेरै धेरै मलाई खुसी लाग्यो।
तररा उत्सवलाई शुभकामना दिन चाहनुहुन्छ काकी?
तररा
तररा उत्सवलाई
उत्सवलाई धन्यवाद, शुभकामना, आशीर्वाद दिनेमा छु।
शुभकामना, आशीर्वाद मेरो, म बुढी मान्छेको धेरै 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 आशीर्वाद।
म बुढी मान्छे, धेरै धेरै आशीर्वाद। मेरो गाउँको छोराछोरीहरूलाई पनि धेरै धेरै आशीर्वाद। बस्नु मन थियो, अब यस्तै भइहाल्यो। अब जाँदैछु युके।
जाँदै हुनुहुन्छ नि अहिले? कहाँ जाँदै हुनुहुन्छ काकी? युके।
मेरो श्रीमानले दुःख गरेको थियो, म जाँदैछु। छोराछोरी पनि सबै लगिहालेको छु, अब बुहारीहरूको बाँकी छ।
अनि यहाँ अहिले तपाईँले कता कता सहयोग गर्नुभयो तपाईँलाई थाहा छ नि?
जनसखी स्कुलमा 1 लाख माथि 20,
बाल विकास
अनि त्यहाँदेखि त्यति नै हो नानी।
ल, तपाईँलाई यो धेरै तररालाई सहयोग गर्नुभयो काकी, धेरै धेरै धन्यवाद। फेरि पनि निरन्तर सहयोग गरिरहनु होला। यो विशेष गरी शिक्षा क्षेत्रमा गर्नुभयो झन् धेरै धन्यवाद।
हस्
नानीहरूलाई यो राम्रो ठुलो उयो हुन्छ नि त।
हस्।
अनि तर्राको मान्छेहरूलाई, तर्राको तपाईँको आफन्तजनलाई, तपाईँको पहिलेको साथी, पुरानो साथीहरूलाई, अब तपाईँ त अहिले युके जाँदै हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
अब साथीहरू सबै स्वर्ग गइहाल्यो, मलाई दुःख लागेको छ नि, अब के गर्नु।
हो, अरू बाँकी रहेको त या भएकोहरूलाई?
अब एउटा टङ्करको बुढी छ, एउटा रनहाङ देवानको बुढी छ, त्यति मात्रै छ। अब धेरै धेरै धन्यवाद।
ए, भनेपछि शिवु, हाम्रो शिवु रुम्दालीको दाजुको तपाईँको साथी हो?
अब आमा साथी, तिम्रो आमा पनि साथी थियो, धेरै धेरै माया थियो मेरो।
ए
अनि तल त्यो के त छेत्रिनी आमासँग हिँडिरहन्थ्यो नि, फड्के नि।
ए खड्किनी छेमा।
धेरै धेरै उनीहरू तिम्रो आमा र ऊ चाहिँ मेरो साह्रै साथी थियो, मलाई भेट्नु आउँथ्यो।
ए ए अनि अहिले शिवु दाजुको आमालाई चाहिँ सम्झना
दुःख लाग्यो मर्दाखेरि मलाई। सम्झना छ, उता युकेमा भेटायौँ, अनि उनीहरू फिर्केर आएको छ अहिले
भेटाउनु भयो? ए, युकेमा चाहिँ अरू को को भेट्नुहुन्छ तर्राको मान्छे?
युकेमा। पर त्यो सिङ्गापुरे राई भेट्छु, अनि विमला भेट्छु, अनि ऊ भीम राईहरू भेट्छु, विमला भेट्छु।
ए
अनि त्यो उता डाक्टरको के पो भन्छ उसको, सुधाको अर्जुन दाजुको बुढी अर्जुन भेट्छु नि।
अर्जुन दाजु। ए, अनि तर्रामा चाहिँ के होस् जस्तो तपाईँलाई चाहिँ तर्रा, हाम्रो तर्रामा तपाईँ 24 सालदेखि बस्नुभएको होइन?
थुप्रै छ त।
ए कति?
28 सालदेखि नि।
28 साल। अनि अहिले कस्तो, पहिलेको र अहिलेको तर्रा कस्तो रहेछ?
अहिलेको पहिलेको भन्दा त साह्रो सुख राम्रो छ नि हौ कान्छा, तर पैसा छैन अहिले।
ए,
पहिले त हामी काँचो दाउरा बोक्थ्यौँ, भात पकाएर नानीहरू स्कुल पठाउँथ्यौँ। त्यतिखेर आराथुन गाडी थियो, 50 50 पैसा थियो भाडा। इटरी पठाउँथेँ राजिन, रेखा, रोबिनलाई कुट्दै 4 आना पैसा दिएर।
अनि कान्छी दिदी चाहिँ?
कान्छी भनेको त्यही रेखा नि।
ए
उनीहरूले तिनजनालाई कुट्दै पठाउँथेँ। फेरि नमान्ने, कहिले गाडीबाट फर्केर आउँथ्यो, फेरि कुट्थेँ।
ए ए अनि अहिले चाहिँ राम्रो देख्नुभयो तर्रा?
अनि त्यसो गर्दै पठाउँथेँ म। राम्रो त राम्रो, तर मसिनो पत्रा चिनिँदैन कान्छा, ठुल्ठुलो मात्रै चिनिन्छ।
ए
विरक्त लाग्छ नि हौ, रुनु मन लाग्छ नि।
ए तपाईँको साथीहरू पनि छैन है भनेपछि?
साथी पनि छैन, बुढा पनि छैन, मसिनो पत्र एउटै चिनिँदैन, के गर्नु।
ए, मसिनो बच्चाहरू भन्नुभएको रहेछ।
मसिनो बच्चाहरू अब तिमीलाई चिन्छु सानोमा, अनि त्यो टङ्काको छोरा कान्छा चिन्छु सानोमा, अनि त्यही उ त्यो राजेश चिन्छु, अनि अरू त चिन्नु सक्दिनँ।
ए ए अनि काकी तर्रामा चाहिँ कस्तो होस् तपाईँ, अब तपाईँको यहाँ धेरै लामो बस्नुभएको, यो तर्रा चाहिँ कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
अब योभन्दा पनि अझै उन्नति होस्। तिमीले यस्तो उन्नति गर्दै रहेछौ, मलाई खुसी लागिरहेको छ। तिम्रो पनि बाबु छैन, आमा पनि छैन, राम्रो गरी उन्नति गरेर खाँदै रहेछौ, खाऊ। दाजु बितिहाल्यो, अब तिमीहरू दुईजना होइन, दुईजना छ।
हजुर,
दिदीहरू कहाँ कहाँ छ?
भाइ पनि छ कान्छा, लालकाजी
ए लालकाजी त अर्कोपट्टिको अन्त तिमीहरू दुईजना मात्रै चिन्छु म त।
मेरो भाइ हो नि।
दुईजना मात्रै चिन्छु, अरू चाहिँ म चिन्दिनँ नि त्यो।
ल, अब जाँदा जाँदै अब केही शब्द भनिदिनुहोस्, यो फेसबुकमा आउँछ, युट्युबमा आउँछ।
अब जाँदा जाँदा त राम्रो गरी खाऊ, राम्रो बस। अब यही हो आशीर्वाद।
तरारालाई, मलाई होइन, तरारालाई भन्नु।
तरराको बासिन्दा त तिमी चाहिँ हो। अब के हो र, अब पहिले पहिलेको एउटा पनि छैन, अहिलेको चिन्दिनँ म। अनि के गर्नु नि, तिमी न चिने।
ल, अब कहिले आउनुहुन्छ फेरि गएर?
अब म कार्तिक असोजतिर आउँछु होला, मेरोमा त्यो बुढी भत्तामा त हजिरा भएर अरे नि त।
ए त्यस्तो, ठिक छ, ठिक छ। भनेपछि अब तपाईँलाई भोलि पर्सि आएर फेरि स्कुलतिर गाउँतिर सहयोग गर्नु मन छ होइन?
अब हेर्दै जाउँ,
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
हेर्दै जाउँ। अब कान्छा, अब मामा ए बुढो पनि छैन, तिमीहरूको काका पनि छैन। अब एक पार्टीलाई पैसा थोरै दिन्छ नि त अहिले त हामीलाई उहाँ पनि।
ए केही छैन, केही छैन। तर अब तपाईँलाई केही अब दाजुहरू सम्पन्न भइसकेको छ।
दाजुहरू कान्छा छोरा चाहिँ दिदीसँग बस्छ, अनि जेठा छोरा अब बेग्ला बेग्ला बस्नुपर्छ नि, एकै ठाउँ दिँदैन।
ठिकै छ। ल काकी, ल तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
हवस्
अब राम्ररी जानु, शुभ यात्रा।
हवस्, धन्यवाद तिमीलाई पनि।
अनि तपाईँ फेसबुकमा तपाईँ मसँग बोल्नु भन्नुहुन्छ, अब म तपाईँलाई आफै फोन गर्छु तर्राको बारेमा के के भयो, कसो भयो।
अँ अँ
तपाईँ मात्रै होइन, धेरै उता अरू गुरुङनी मेरो बोजू छ युकेमा होइन, अरूले पनि कालसिङ दाइले हङकङबाट धेरै ठाउँबाट फोन गर्छ, म भनिदिन्छु तपाईँलाई पनि अब बेला बेला गरिदिन्छु।
ल ल ल ल ल ल, धन्यवाद भनेकोमा।
त्यहाँ अरूलाई सिकाएर यो यसलाई कान्छालाई फोन लगा भनेर अरूलाई सिकाएर गर्नु लाउनु नि, कहिले काहीँ बोल्नु मन लाग्यो भने।
म गरिहाल्छु नि, नम्बर छ र फेसबुकमा छ भने त म गरिहाल्छु, गर्छु।
ल हो। ल काकी, अरू अरू कोसँग बोल्नु मन लाग्छ यहाँ तर्राको?
तर राख, अब तिमीलाई भेटाएँ, खेमराज भेट्टाएँ, उपप्रधान भेट्टाएँ, तल खावा खावा दिने सबैलाई भेटाएँ नानी।
ए ए
हेमलाल भट्ट मात्रै भेटाउन सकिनँ।
ए हेमलाल भट्ट पनि यहीँ अहिले कार्यक्रममा आउनुभएको होला, यहीँ म फोन गरिदिन्छु अहिले।
कहाँ
ल ल ल काकी, ल धन्यवाद काकी।
लु फोन नम्बर छ भने गरिदिनु त।
ल
ल ल गर्नु त, म बोलेर जान्छु। ठुलो साथी हो त मेरो बुढाको।
हो ल।